ज्योतिष अनुसन्धानकर्ताहरूको मिटिङमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले यस थलोमा ज्योतिषको अनुसन्धान गर्ने, छलफल गर्ने र कुण्डलीको विश्लेषण गर्ने काम गर्छौँ। वास्तवमा यो कुनै तालिमको पार्ट होइन है, तर यो चाहिँ अनुसन्धान गर्ने थलो हो, अनुभव साटासाट गर्ने थलो हो है। हामीले यो भन्दा अगाडि शुक्रबार हामीले यो मिटिङमा विधवा विदुर योगको बारेमा हामीले अध्ययन गऱ्यौँ केही कुराहरू, र ज्योतिष कसरी फलदायी हुन्छ भन्ने विषयमा अनुभवहरू सेयरिङ गऱ्यौँ, एउटा कुण्डली विश्लेषण पनि गरेर हेऱ्यौँ है। त्यसबाट यहाँहरू धेरैजनालाई चाहिँ राम्रो चाहिँ ज्ञान प्राप्त भएको छ। अब आज हामीले थप विषयवस्तुमा अध्ययन गर्छौँ। थप विषयवस्तु अन्तर्गत हामीले जुन अघि हामीले चन्द्रमाबाट सिर्जित चारवटा योगहरूको अध्ययन गऱ्यौँ। चारवटामा अनफा, सुनफा, दुरधरा भन्ने त शुभ योग हुन्, केमद्रुम भन्ने अशुभ योग छ है, घातक योग छ। अब यो घातक योगको प्रभाव के हुन्छ भन्ने विषय नि हामीले अध्ययन गऱ्यौँ है, समस्या पार्छ यसले है। अब यसको उपाय के गर्ने त भन्ने कुरा चाहिँ नि यहाँहरूले बुझ्न जरुरी छ है। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। केमद्रुम योग भएको व्यक्ति, जस्तो केमद्रुम योग हुनलाई चन्द्रमाको अगाडि पछाडि कुनै ग्रह नहुनु एउटा भयो। अर्को कुरा चन्द्रमा 6, 8, 12 भावमा हुनु, शुभ ग्रहसँग सम्बन्ध नहुनु, अशुभ प्रभावमा रहनु आदि छन् नि। यस्तो अवस्थामा के गर्नुपर्छ त भन्दाखेरि जातकलाई पूर्णिमाको व्रत है, पूर्णिमाको व्रत गराउनुपर्छ एउटा है। सोमबार शिवजीको पूजा गराउने है, हरेक सोमबार शिवजीको पूजा गर्ने। पूर्णिमाको व्रत 4 वर्ष बस्नुपर्छ है यस्तो व्यक्तिहरू लगातार। र सोमबार वा चित्रा नक्षत्रको दिनमा चाहिँ नि पूर्णिमा परेको दिनबाट सुरु गर्नुपर्छ। अनि हरेक सोमबार व्रत बस्ने, शिवजीको पूजा गर्ने। त्यसपछि चाँदीको गिलासमा पानी के गर्ने, कसैलाई आइडिया छ?
पिउने गुरुदेव।
त्यो चुस्की लिने है, त्यो पिउने भन्दा नि मिल्छ, तर खासै पिउने भन्दा मान्छेले घट्ट घट्ट पिइदिन सक्छ होइन। त्यसरी चाहिँ नि रेमेडिज हुन्न फेरि है, किनभने चन्द्रमा मनको कारक हुन्, चन्द्रमा सुखको, शान्तिको होइन, आनन्दको कारक हुन्। त्यो हुनाले चाहिँ त्यसले बिस्तारै चुस्की लिएर पिउनुपर्छ है रेमेडिजको लागि। के छ भने रेमेडिज गर्नु र काम गर्नु फरक छ कि। जस्तो के हुन्छ भने जस्तो ग्रहको कति ग्रहहरूको जस्तो उपाय गर्दाखेरि गौ सेवा गर्ने भनिन्छ नि त होइन। कसैले लगेर गाईलाई लगेर घाँस हाल्ने, अनि त्यसपछि त्यो गाईको दुध लगेर बेचेर होइन अनि खाने गर्दाखेरि त्यो चाहिँ बन्दिन्न फेरि। हो त्यस्तै अब अर्को हुन्छ नि यस्तो उसमा के अरे व्रत बस्ने कुरामा पनि होइन, व्रत बस्ने तर चाहिँ त्यो मान्छेलाई चाहिँ नि व्रत बस्दाखेरि निकै आत्तिने भइदियो भनेदेखि त्यो पनि फलभूत भइदिन्न व्रत बस्ने किन हो त? शान्त आनन्द एकदम निर्धक्कसँग बस्नु पर्यो, एउटा एक्स्ट्रा इनर्जी आउनु पर्यो है। अब त्यो चुस्की लिनु पर्यो है, चाँदीको चाहिँ नि गिलासमा चुस्की लिने, शिवलिङ्गमा चाहिँ दुध चढाउने है, शिवलिङ्गमा चाहिँ दुधबाट चाहिँ दुधले अभिषेक गर्ने हो कि है। तर शिवलिङ्गमा दुधले अभिषेक गर्नु भनेको चाहिँ के हो त? शिवजीलाई नुहाइदिने हो होइन। अनि नुहाइदिएपछि चाहिँ के गर्नुपर्छ त? पुसपास गरेर चाहिँ राम्रोसँग फेरि लगाइदिनु पऱ्यो नि त कपडा होइन। धेरै मान्छेहरूको कमजोरी के हुन्छ, लगेर हालिदियो छोडिदियो, त्यसरी हुन्न है। किनभने त्यो नुहाउनु काम हो है। र अर्को कुरा महत्त्वपूर्ण के छ भने यदि कसैलाई चाहिँ जस्तो दुधको रेमेडिज गर्नु छ, अझ त्यसमा चाहिँ खास गरेर लक्ष्मी प्राप्तिको लागि गर्न छ भने अनिवार्य रूपमा लक्ष्मी प्राप्ति सबैलाई चाहिएकै हुन्छ, लेभल मात्रै फरक हो है। कसै कोही बढी त्यसमा लिप्त हुन्छ, कसैलाई चाहिँ नि बेसिक चाहिँ नि आफ्नो चाहिँ जिन्दगी गुजार्नलाई चाहियो। यदि लक्ष्मी प्राप्ति गर्न छ भने शुद्ध दुध चढाउन हुन्न, खान पनि हुन्न, मनाइ छ। लक्ष्मी चाहिएको छ भने खान पनि हुन्न, चढाउन पनि हुन्न शुद्ध दुध। अब फेरि शुद्ध दुध खान हुन्न, फेरि अशुद्ध दुध खाने भने होइन। शुद्ध दुध भनेको अर्थ त्यहाँ केही मिठो त्यहाँ राख्नै पर्छ है, केही मिठो राख्नै पर्छ क्या। केही मिठो भने तपाईँले त्यहाँ थोरै चिनी, थोरै सक्खर, थोरै मह मध्ये कुनै पनि चिज होइन। त्यो भनेर फेरि कसैले के भन्छ भने सुगर छ अब के गर्ने भन्छ, त्यो दुईटा दाना चिनी हालेर कसैको सुगरलाई केही बिग्रिनेवाला छैन है। हुन्छ नि, मान्छेले एउटा बाना गर्छ कि खान मन लाग्यो भनेदेखि खाइदिन्छन्, खान मन लागेन भने सुगर छ भन्छन् कि होइन। केही हुन्न, त्यसलाई एक चम्चा पो हाल्नु परेको छैन नि त होइन। एक कप दुध खाँदैछ भने त्यसमा थोरै एक दुई दाना चिनी अथवा एक थोपो मह अथवा थोरै एक चिम्टी सक्खर हाल्न सकिन्छ। चाहे त्यो शिवजीलाई चढाउनलाई होस्, चाहे आफूले खानलाई होस्, त्यो गर्नु पऱ्यो। खानु र चाहिँ रेमेडिज गर्नु फरक छ है। त्यसै गरी मान्छे जस्तो व्रत बस्नु र उपवासमा फरक छ नि, हो त्यस्तै के होइन। भोको बस्नु चाहिँ व्रत होइन, उपवास पनि होइन। भोको बस्नु कहिले कहिले खानै पाएन, त्यसरी त्यो खाना ढिला भयो, अब त्यसरी त भइदिन्न है। अब त्यसपछि चाँदीको श्रीयन्त्रमा मोती लगाएर धारण गर्ने, चाँदीको श्रीयन्त्रमा मोती लगाएर धारण गर्ने। सोमबार चामल र चिनीको दान गर्ने। र यदि त्यो केमद्रुम योग 6, 8, 12 भावमा छ भनेदेखि साँझमा के सूर्यास्तपछि दुध नपिउने, सूर्यास्तपछि दुध नपिउने, यो वर्जित छ है। त्यो चाहिँ पिउनु भएन। अब त्यसपछि गएर अब हामीले केही चाहिँ अरिष्ट योगको बारेमा चाहिँ हामी थोरै चर्चा गर्छौँ आज। अरिष्ट योग भनेको के हो त भन्दाखेरि कुनै पनि जातक बालक सानो बच्चा अवस्थामै गम्भीर रोगहरू लाग्ने, मृत्युतुल्य कष्ट प्राप्त हुने, आमाको केयरिङ नपाउने र सानैमा मर्न सक्ने अथवा गम्भीर रोग लागेर कष्ट हुने अवस्था हो। अरिष्ट योगहरू खास गरेर चन्द्रमासँग सम्बन्धित समस्या हो है। चन्द्रमा पीडित भइदियो भने यस्तो अवस्था सिर्जना हुन्छ। चन्द्रमा पीडित हुने धेरै अवस्थाहरू छन् है। खास गरेर चन्द्रमा अष्टम स्थानमा अथवा बाह्रौँ स्थानमा छन्, भावमा आठौँ वा बाह्रौँ भावमा छन् र चाहिँ त्यहाँ पाप ग्रहको दृष्टि छ, शुभ ग्रहको दृष्टि छैन भने यो अवस्था भनेको के हो त? अरिष्ट योग। त्यसै गरी चन्द्रमा चौथो, सातौँ वा आठौँ भावमा पाप ग्रहको साथमा छन् भनेदेखि त्यो पनि अरिष्ट योग हो। अरिष्ट योग यो छिटै बाल्य अवस्थामा मर्न पनि सक्छ। त्यसै गरी चन्द्रमा पाप ग्रहको साथमा पाँचौँ, सातौँ, नौ र बाह्रौँ भावमा वा लग्नमा वा आठौँ भावमा छन् भनेदेखि र त्यहाँ कुनै पनि शुभ ग्रह, एउटा बलियो शुभ ग्रहको दृष्टि छैन भने बच्चा चाहिँ तुरुन्तै मर्न पनि सक्छ। त्यसै गरी लग्नको स्वामी वा मङ्गल सूर्यसँग बसेको छ, सूर्यसँग युति बनाएर बसेको छ, कुनै शुभ ग्रहको दृष्टि छैन, कुनै पाप ग्रह केन्द्रमा छ भनेदेखि त्यो पनि अरिष्ट योग हुन्छ। त्यसै गरी चन्द्रमासँग छैटौँ, आठौँ र बाह्रौँ भावका स्वामीको सम्बन्ध छ भनेदेखि अरिष्ट योग हुन्छ। त्यसै गरी पाप ग्रहहरूको दृष्टि कमजोर चन्द्रमालाई परेको अवस्था, त्यसै गरी अर्को सूर्य, मङ्गल र शनिको यो तीनटा ग्रहको युति पञ्चम भावमा भएको अवस्था, मङ्गल, शनि र सूर्यको युति अष्टम भावमा भएको अवस्था पनि अरिष्ट योग हुन्छ। अरिष्ट योग भएको जातक मानसिक रूपमा पीडित र सानैमा गम्भीर रोगहरू लाग्छ, सानैमा मर्न पनि सक्छ। यदि शुभ ग्रहको दृष्टि छ भने चाहिँ कुनै घटनाहरू घट्छ, दुःख पाउँछ, त्यसपछि बाँच्छ। अब हामी यो चन्द्रमाबाट सृजित हुने अरिष्ट योगको अध्ययन र 6, 8, 12 लगायतका अशुभ भावको चाहिँ सम्बन्धको कारणले हुने अरिष्ट योगको अध्ययनपछि हामी एउटा कुण्डली विश्लेषण गर्छौँ। एउटा जातकको कुण्डली हामी हेर्छौँ है त। कुण्डली यहाँ लग्न कुण्डली र नवांश कुण्डली प्रस्तुत छ। अब यो कुण्डलीको चर्चा अब हामी सुरु गर्छौँ। अब यसमा सबैभन्दा पहिला युवराज कटेलजीले यसको विश्लेषण गर्नुहोस् 5 मिनट। त्यसपछि चिरण कोइरालाजीले यसको विश्लेषण गर्नुहोला है। ल, अब युवराजजी तपाईँ सुरु गर्नुहोस्।
यो कुण्डलीमा चाहिँ नि हजुरको धनु लग्न, धनु लग्नको कुण्डली र कुम्भ राशिको कुण्डली छ। यो कुम्भ राशि र धनु लग्नको छन्। गुरु चाहिँ स्वगृही भएर केन्द्रमा बस्नु भएको छ। यसले गर्दाखेरि व्यक्तिलाई केन्द्रमा चाहिँ नि लग्नमा शुभ प्रभाव अर्थात् शुभ फल प्राप्त हुन्छ भनेर हामी प्रथम दृष्टिमा विश्लेषण गर्न सक्छौँ। यस्तै गरिकन गुरुको चाहिँ प्रथम के अरे पञ्चम दृष्टि चाहिँ गुरुको पञ्चम दृष्टि प्रेम भावमा अर्थात् सुत भावमा, सन्तान भावमा परेको हुनाले सन्तान पनि राम्रा हुन्छन्, असल हुन्छन् भन्ने कुराहरू यहाँबाट हामी विश्लेषण गर्न सक्छौँ। र अब गुरुको चाहिँ नवम दृष्टि पनि धर्म भावमा बसेको हुनाले यी जातक अत्यन्तै धर्मात्मी, अत्यन्त गुरुभक्त र गुरुसँग चाहिँ सम्बन्धित कार्यहरूबाट उहाँलाई चाहिँ सफलता प्राप्त गर्न सक्छन् भन्ने खालको कुराहरू त्यहाँबाट हेर्न सकिन्छ। र दोस्रो धनभाव चाहिँ धनभावका स्वामी शनि गएर चाहिँ हजुरको सुख भावमा बसेका छन्। धनभावका स्वामी सुख भावमा चाहिँ बस्नु भएको छ। यसले गर्दाखेरि सुखमा चाहिँ केही कम हुन सक्ने, सुखमा चाहिँ अब के भन्छ अप्ठ्यारो पर्न सक्ने, मातासँगको सम्बन्धमा चाहिँ गिरावट आउन सक्ने र अलिकति टाढा हुन पर्ने खालको चाहिँ बनाउँछ। यस्तै गरिकन पराक्रम भावमा चाहिँ नि तेस्रो यसमा चाहिँ चन्द्रमा हुनुहुन्छ। चन्द्रमा बसेका छन् र त्यहाँको चाहिँ पराक्रम तृतीय गएर चाहिँ फेरि सुख भावमा नै बसेका छन् प्राविधिक हिसाबले। र सुख भावको स्वामी बृहस्पति, सुख भावको स्वामी बृहस्पति फेरि लग्नमा नै बस्नुले चाहिँ फेरि र लग्नले चाहिँ मान्छेको शिर शरीरलाई पनि प्रतिबिम्बित गर्ने भएको हुनाले सुखभावको स्वामी लग्नमा बस्दाखेरि चाहिँ सुख नै हुन्छ होला भनेर हामीले चाहिँ फलित गर्न सक्छौँ, फलादेश गर्न सक्छौँ। यस्तै गरिकन अर्को मुख्य कुरा चाहिँ यसमा कर्म भावको स्वामी बुध गएर चाहिँ रोग ऋण शत्रुको घरमा बस्नुभएको छ। अब यो चारवटा ग्रहहरूको युति छ गुरुदेव, यसको बारेमा चाहिँ हामी पछि नै कुरा गरौँला। त्यस्तै गरिकन अब कर्म भावमा राहु बसेको हिसाबले चाहिँ अलिकति कर्मलाई चाहिँ कर्मको क्षेत्रमा चाहिँ अलिकति समस्या देखिन सक्छ भन्ने कुरा हामी यहाँबाट विश्लेषण गर्न सक्छौँ। र यस्तै गरिकन सप्तमेश पनि बुध छन्, रोग ऋण। अब सप्तमेश चाहिँ बुध, सप्तमेश बुध गएर रोग ऋण शत्रुको घरमा बसेको हुनाले यिनका चाहिँ अब श्रीमती प्रेमिका नै शत्रु बन्न सक्छन् कि भन्ने कुराहरू पनि हामीले यसबाट विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरिकन चौथो भावको स्वामी चन्द्रमा, अष्टम भावको स्वामी चन्द्रमा चाहिँ पराक्रम भावमा बसेको छन्। अष्टम भावको स्वामी पराक्रम भावमा बस्नु अष्टमी चन्द्रमा चाहिँ त्यति राम्रो होइन भनेर हामी बुझ्न सक्दछौँ। त्यस्तै गरिकन पञ्चम के भन्छ धर्म भावमा यानि कि पिता भावमा चाहिँ भावका स्वामी सूर्य गएर रोग ऋणका शत्रुको अवस्थामा बसेका छन्। अब यसले पनि पिता नै शत्रु बन्न सक्ने हो कि होइन, अब चाहिँ त्यस्तो खालको कुराहरू पनि देखिन्छ, अथवा शत्रुसँग चाहिँ अलि लड्नुपर्ने गर्न सक्ने अब बनाउन सक्छन् होला। र अर्को चाहिँ यसबाट अब सप्त लाभ भावमा आय भावमा आय भावको स्वामी शुक्र चाहिँ रोग ऋण शत्रुकै स्थानमा सुगृहीय अवस्थामा छन्। फेरि यसले गर्दाखेरि शत्रुसँग चाहिँ पराजित गर्न सक्ने भनेर पनि यसलाई हामी बुझ्न सक्दछौँ होला। यस्तै गरिकन अब यसलाई चाहिँ अघि हामीले भर्खरै पढेको पनि यसलाई चाहिँ गुरु बृहस्पति चाहिँ स्वगृही भएर केन्द्रमा बस्नुभएको छ। यसले गर्दाखेरि हंसयोगको पनि निर्माण गरेको छ गुरुदेव। यसमा चाहिँ हंसयोगको निर्माण भएको छ। यसले यो चाहिँ अब एउटा राजयोग नै हो होइन। अब यो राजयोगले चाहिँ अब शुभ नै प्रदान गर्छ होला, राम्रो गर्छ होला, नेतृत्व गर्न सक्ने, एउटा कुनै पनि स्थानमा आफूले चाहिँ राज्य गर्न सक्ने भनेर हामी बुझ्न सक्दछौँ। अहिलेलाई छोटोमा मैले यति गरेँ गुरुदेव।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद। अब चिरञ्जीव सुरु गर्नु।
म गरौँ गुरुदेव? हजुर, धन लग्नको कुण्डली गुरु लग्नमै बस्नु भएको छ, यो भइहाल्यो। त्यहाँबाट गुरु चाहिँ केन्द्राधिपति दोष लागेको छ मेरो विचारले गुरुलाई, किनभने केन्द्रमै दुइटै राशि र केन्द्रमै केन्द्र तथा त्रिकोणमा आफू बसेको हुनाले सायद लाग्छ होला केन्द्राधिपति दोष। धनभावको मालिक शनि, धनभावको मालिक चाहिँ शनि चतुर्थ भावमा आएर केतुसँग युति गरेर बस्नु भएको छ। केतु र शनिको युतिलाई हामी श्रापित दोष भनेर भन्दछौँ। त्यहाँमाथि शनिमाथि उताबाट राहुको दृष्टि पनि परेको छ, सप्तम दृष्टि पनि परेको छ, भनेपछि चतुर्थ भाव अलिक बिग्रिएको देखिन्छ। अनि चन्द्रमा तेस्रो भावमा गएर बस्नु भएको छ र चन्द्रमाको राशिमाथि चाहिँ केतुको दृष्टि परेको छ यहाँ अष्टम स्थानमा, भनेपछि चन्द्रमा त्यति मैले सुरक्षित देख्दिनँ। अनि त्यहाँबाट पञ्चमेश मङ्गल चाहिँ द्वादशेश पनि हुनुहुन्छ, जुन षष्ठम भावमा आएर बस्नु भएको छ, भनेपछि पञ्चम भाग र द्वादश भावको कारकत्वलाई यहाँ चाहिँ नि अष्टम षष्ठम भावले बिगारिदियो। त्यस्तै गरेर सप्तम भाव र दशम भावका कर्म भाव र यो जाय भावको मालिक चाहिँ नि बुध पनि छैठौँ भावमा आएर बस्नु भएको छ, भनेपछि त्यो दुईटाको कारकत्व पनि यहाँ विलिन हुन गयो जस्तो मैले बुझेको छु। त्यसै गरी षष्ठे शुक्र आफै हुनुहुन्छ भने एकादश स्थानको मालिक पनि उहाँ भएर षष्ठम स्थानमै बसेको हुनाले एकादश स्थानलाई चाहिँ अलिकति बिगार्छ कि जस्तो मलाई लाग्दछ।
ल कन्टिन्यू गर्नुहोस्।
सक्यो गुरुजी, यति नै हो, बाँकी साथीले भनिहाल्नुभयो, ती छुटेका चाहिँ मैले भनेको।
ल ल, अब यो कुण्डलीमा अरू कसले चाहिँ नि कसैले केही कुरा थप्न चाहनुहुन्छ ल भन्नुहोस् त। सन्तोषजी।
गुरु अङ्गारक योग छ, शुक्र सोग्री अब षष्ठी आफू षष्ठी त्यसमा सोग्री भएर भएको हुनाले चाहिँ शत्रुगिरी सूर्य र मङ्गल अब त्यहाँ शत्रुगिरी नै भयो, बुध समय पर्छन्।
त्यो भएको हुनाले रोग ऋण शत्रु त अब यिनको उसमै आफन्तमै पर्न गयो र व्यक्ति पनि एकदमै रिसा प्रभावमा शत्रुता बढी बढाउने देखिन्छ गुरु। चन्द्रमा त्यसै पीडित छन्। चन्द्रमा अब पराक्रममा त बसेको छन्, मन स्थिर त रहँदैन, त्यही पनि अष्टम मेष पनि भएको हुनाले चाहिँ प्राय यिनले चाहिँ मनबाट नै धेरै शत्रु पाल्छन् र एकोहोरो हुन्छ यिनको चाहिँ मन चाहिँ एकोहोरो हुन्छ।
अब हजुर।
गुरु। राहु राम्रै भावमा छ, त्यही माथि बुधको घरमा राम्रो फल दिन्छ। अनि
राहु र केतु नै राम्रो छ।
राहु अनि धेरै ग्रहहरू छैटौँमा हुँदाखेरि चाहिँ अब लहरू या हेल्थ सेक्टरमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। म्यारिड लाइफ चाहिँ अब रिलेसनसिप म्यारिडमा चाहिँ डिभोर्स हुने चान्सेस देखिन्छ, त्यही भने गुरु अहिले मैले चाहिँ।
अब यो कुण्डलीमा हेर्नुहोस् है, लग्नेश लग्नमा बस्यो है, कुनै पनि भाव बलियो तब हुन्छ जब चाहिँ नि त्यसको स्वामी त्यहीँ बस्छ है। केन्द्राधिपति दोष लाग्छ यदि शुभ ग्रह केन्द्रको स्वामी भएर केन्द्रमा बस्दाखेरि। केन्द्रमा शुभ ग्रहको राशि हुनु राम्रो मानिँदैन है, तिनीहरूले उल्टो फल दिन्छन् भन्ने एउटा मान्यता छ। तर त्यो एउटा मापन हो, त्यो हिसाबले चाहिँ नि केन्द्राधिपति दोष। तर लग्नको स्वामी लग्नमा, शुभ ग्रह लग्नमा है, सुग्री भएर लग्नमा कुनै ग्रह रहनु, गुरु रहनुले यो व्यक्तिलाई चाहिँ नि राम्रो चाहिँ नि यो लग्नको कारणले र गुरुको कारणले धेरै राम्रो चाहिँ फल दिने प्रयास गर्छ। गुरु चतुर्थेश पनि हुन् है, लग्नेश पनि हुन्, लग्नमा छन्, सुग्री भएर बसेका छन्, पञ्चम दृष्टि पञ्चम भावमा, नवम दृष्टि नवम भावमा, सप्तम दृष्टि विवाहको भावमा पर्यो है। गुरुको कारणबाट यो व्यक्तिलाई राम्रै हुन्छ, गुरु बृहस्पतिको कारणबाट स्वास्थ्य राम्रै हुन्थ्यो गुरुको कारणले। तर यो व्यक्तिको चाहिँ नि रोग ऋण भावमा चार चारवटा ग्रह बस्दिएका छन्, जसको कारणले गर्दाखेरि ती सबै ग्रहले यो व्यक्तिलाई चाहिँ नि रोगी बनाउने प्रयास गर्ने भयो। शुक्र स्वगृही छन्, शुक्र छैटौँ भावमा राम्रो होइन, रोगी नै बनाउने हुन्। खास गरेर गुप्त रोगहरू, गुप्ताङ्ग यौनाङ्गहरूमा चाहिँ लाग्ने रोगहरू। बुध बसेर त्रिदोष भनेको यो व्यक्तिलाई चाहिँ नि कफ वात पित्त तिनटैबाट चाहिँ नि ग्रस्त हुने समस्या। त्यसै गरी मङ्गल बसेर यो व्यक्तिलाई ज्वरो आउने लगायतका समस्याहरू, पेट पोल्ने समस्याहरू, पेट सम्बन्धी पेटमा जलन हुने आदि कुराहरू भयो। त्यसपछि गएर यसको यहाँ सूर्य बसे, सूर्य बसेर पनि यो व्यक्तिलाई चाहिँ नि हड्डी सम्बन्धी मुटु सम्बन्धी रोगहरू लाग्ने सम्भावना रहन्छ। फेरि कुन कुन भावको गएर त्यहाँ गएर बस्थ्यो त भनेर हेर्दाखेरि शुक्र लाभ भावको स्वामी पनि हुन्, षष्ठेश पनि हुन्। बुध कहाँको छन् त? बुध भनेको सप्तमेश पनि हुन् है, त्यसपछि कर्मेश पनि हुन् बुध।
कर्मेश।
त्यसपछि मङ्गल पञ्चमेश अनि त्यसपछि द्वादशेश मङ्गल, भाग्येश सूर्य। अब यति ठाउँको स्वामीहरू गएर रोग ऋण शत्रु भावमा गएर बसिसकेपछि यो जातक कि चाहिँ नि आफै डाक्टर बन्छ कि बेसरी रोगी बन्छ है। यसको हुने त त्यही नै हो है। कामको मामिलामा यो मान्छेले यदि स्वास्थ्य क्षेत्र, कानुनको क्षेत्र है, यदि यो व्यक्ति चाहिँ नि कामको क्षेत्रमा लाग्छ भनेदेखि, जस्तो कानुनी क्षेत्रमा काम गर्छ भनेदेखि, अथवा स्वास्थ्य संस्थामा काम गर्छ, मेडिकल साइन्स पढ्छ अथवा स्पोर्ट्समा लाग्छ भनेदेखि यो व्यक्तिलाई चाहिँ समस्या छैन है।
है। यो व्यक्तिले राम्रोसँग गर्न सक्छ, सफल हुन्छ त्यो विषयमा। तर त्यो बाहेक अरू क्षेत्रमा लाग्यो भने मान्छेलाई समस्या आउँछ है। अब त्यसपछि यो व्यक्ति जुन क्षेत्रमा जान खोजे पनि यो व्यक्तिलाई चाहिँ नि तान्छन् ग्रहले छैटौँ भावमै, यसलाई बिरामी बनाएर अथवा शत्रु लगाएर भए पनि यो मान्छेलाई चाहिँ जिन्दगीभरि सबभन्दा बढी प्रभावित हुने यो मान्छे कहाँबाट हो त? छैटौँ भावबाट हो है। मामलीबाट, शत्रुबाट, रोगबाट, यस्तै कुराहरूबाट यो मान्छे प्रभावित भइरहन्छ। अब सुखमा कमी आउँछ।
उच्चको राहुले पनि हजुरको चाहिँ नवम दृष्टि दिएको छ, त्यही षष्ठ दृष्टि, तृतीय दृष्टि।
अब अब कर्म भावबाट राहुको दृष्टि पनि छ, कर्म भावको स्वामी पनि छैटौँमा छन्, भाग्य भावको स्वामी पनि त्यहीँ छन्, पञ्चमेश पनि त्यहीँ छ है।
शनिको तेस्रो दृष्टि परेछ।
शनिको तेस्रो छ।
अब यो व्यक्तिको अब जागिरको पाटो अथवा कामको पाटो यो चाहिँ छैटौँ भावसँग सम्बन्धित गर्ने बित्तिकै यो मान्छेलाई चाहिँ के छ त? सफल हुन्छ, समस्या छैन है। त्यो बाहेक अरू काम गर्न खोज्यो भने यो मान्छे सफल हुँदैन। काम फेरेको फेरै, कहिले के कहिले के कहिले के, जे गरे नि शत्रु लाग्छन् है। अरू काम गर्यो कि छैटौँ भाव बाहेक अरू काम गर्न थाल्यो भनेदेखि अब यो मान्छेलाई के हुन्छ भन्दाखेरि एउटा कुरा काममा डर त्रास लाग्छ है। यो व्यक्तिलाई चाहिँ नि अब यो छोडौँ छोडौँ लाग्छ, काम फेरौँ फेरौँ लाग्छ है। अनि त्यसले काम फेर्छ, शत्रु लाग्छन्, मान्छेहरूले बिगार्न खोज्छन्, कुरा काट्छन्, के गर्छन्, मान्छेलाई चाहिँ दुःख तनाव दिन्छन्। सुखमा चाहिँ कमी छ, काम चाहिँ जिन्दगीभरि गरिरहन्छ। काममा यो मान्छे स्वास्थ्यको कारणले कामबाट विच्छेद हुन्छ कि अरू क्षेत्रमा काम गर्न थाल्यो भने स्वास्थ्यकै कारणले, मनको कारणले होइन, यो मान्छे फ्रस्ट्रेसन डिप्रेसनमा पनि जान सक्छ क्या है, प्रबल सम्भावना छ। किनभने चन्द्रमा चाहिँ शत्रुगृही भएर बसेका छन् है, चन्द्रमा शत्रुगृही भएर बसेका छन् है। र चतुर्थ भावमा चाहिँ दुई दुईवटा चाहिँ पाप ग्रह बसेका छन् है, राहुको दृष्टि पनि छ। त्यो कारणले गर्दाखेरि मानसिक रूपमा चाहिँ यो तनावमा जान्छ र यो चाहिँ नि कर्मबाट विच्छेद हुने, लामो समय बिना काम बेरोजगार भएर अल्लारिएर हिँड्नुपर्ने अवस्था आउँछ छैटौँ भावको काम गरेको अवस्था बाहेकमा है। त्यो कारकत्व समात्यो भने त जिन्दगीभरि काम गरिरहन्छ, फेरि सफल हुन्छ मजाले। अब त्यसपछि यसको कुण्डलीमा अब अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जस्तो के भनियो भने यो मान्छे स्वास्थ्य क्षेत्रमा काम गर्यो भने त दुइटै कुरा बन्यो, स्वास्थ्य पनि ठिक हुन्छ, छैटौँ भावको काम गर्ने बित्तिकै स्वास्थ्य पनि ठिक हुन्छ र यसको कर्म पनि ठिक हुन्छ, आय आम्दानी पनि ठिकठाक हुन्छ, यति कुरा म्यानेज भइहाल्यो। अब अर्को महत्त्वपूर्ण विषय हुन्छ नि जिन्दगीको, त्यो वैवाहिक अवस्था है। अरू कुरा त सबै म्यानेज भइहाल्छ, यो छैटौँ भावको काम गर्न थाल्ने बित्तिकै त अरू सबै कुराहरू म्यानेज भइहाल्छ। अब एउटा छ महत्त्वपूर्ण कुरा म्यारिड लाइफ। म्यारिड लाइफमा चाहिँ समस्या छ यो व्यक्तिलाई। म्यारिड लाइफमा यो व्यक्तिलाई समस्या किन छ भन्दाखेरि सप्तमेश गएर बसेका छन्, सप्तमेश पनि छैटौँमा, शुक्र पनि छैटौँमा। म्यारिड लाइफमा समस्या आउँछ, पक्का पक्कीसँग समस्या आउँछ। अनि म्यारिड लाइफमा मात्रै समस्या आउने होइन, यसको अर्को पनि छ समस्या। म्यारिड लाइफमा त्यति कारणले मात्रै होइन। अब त नवंशमा हेर्नुहोस् है, नवंशमा के छ त भनेदेखि नवंशमा दसौँ भाव, के अरे नवम भाव, नवम भावमा मकर राशि अनि शनि कहाँ छन्? यहाँ पनि शनि आएर बसेका छन् छैटौँ भावमा। त्यसपछि नवंश कुण्डलीको लग्नेश शुक्र दुई दुईवटा पाप ग्रहसँग बसेका छन्। अनि नवंश कुण्डलीको सप्तमेश मङ्गल, सप्तमेश मङ्गल चाहिँ उच्चको भएर बसेका छन् कर्म भावमा। अनि यहाँ गुरु छन्।
भाग्य भावमा गुरु।
अब यहाँ के छ भने अष्टमेश छन् गुरु, अष्टमेश गुरु आएर सप्तम भावमा बसेका छन्। अब यो जातकको अब के हुन्छ त भन्दाखेरि अब यसको हेरौँ है त गुरुको अवस्था। गुरु यहाँ चाहिँ अष्टमेश भएर सप्तम भावमा बसे है। नवांशको स्वामी पाप ग्रहसँग गएर बसे। यहाँ चन्द्रमा अष्टम भावमा छन्, यहाँ चन्द्रमा अष्टम भावमा छन्। अनि त्यसपछि अष्टमेश गुरु सप्तम भावमा छन्। यो व्यक्तिको चाहिँ के हुने भयो त भन्दाखेरि जिन्दगीमा यदि यो मान्छेले स्वास्थ्य, कानुन अथवा चाहिँ खेलकुदको क्षेत्रमा काम गर्दाखेरि यसको स्वास्थ्य र यसको जिन्दगी त राम्रो बन्यो है। तर चाहिँ यसको चाहिँ समस्या फेरि आयो विवाह गरेपछि। विवाह गरेपछि यो मान्छेको समस्या आयो फेरि है। किन भन्दाखेरि अरू कुरा त सबै ठिकठाक मिलेपछि छैटौँ भावको काम गरेको कारणले विवाह गरिसकेपछि चाहिँ नि फेरि उथलपुथल किन भयो त भन्दाखेरि विवाह गरेपछि नवांश कुण्डली एक्टिभ भयो है। नवांश कुण्डली एक्टिभ भयो र यो जातकको चाहिँ नि के भइदिएको थियो त भन्दाखेरि अर्को कुरा जुन लभ रिलेसन छ नि, लभ रिलेसन त धोकामा जानेवाला छ, शत्रु बन्नेवाला छ यसको गर्लफ्रेन्ड। किन भन्दाखेरि लभ पर्ने भनेको कहाँबाट, लभ पार्ने भाव भनेको पञ्चम भाव, पञ्चम भावको स्वामी छैटौँमा छ है। लभ पार्ने अर्को ग्रह शुक्र छैटौँ भावमा छ है। धोका त हुनेवालै थियो है, धोकाबाट मानसिक तनाव हुनेवालै थियो, किनभने चतुर्थ भाव पनि पीडित छ, चन्द्रमा पनि पीडित छ है। लभ ब्रेकअप भयो है, लभ ब्रेकअप भएपछि बिहा भयो, बिहा भएपछि नवांश कुण्डली एक्टिभ भयो। नवांश कुण्डली एक्टिभ भइसकेपछि नवांश कुण्डलीमा भएको खराब प्रभावहरू चाहिँ नि के भयो त जागरण भयो। अनि विवाहपछि यो मान्छे चाहिँ नि मानसिक रूपमा बेसरी पीडित भयो। हेर्नुहोस् है, मानसिक रूपमा बेसरी पीडित भयो यो कारणले गर्दाखेरि है। नवांश कुण्डलीमा चन्द्रमा अष्टम भावमा है, शनिको दृष्टिमा है, यो कारणले गर्दाखेरि यो मान्छे पहिला एकदमै राम्रो पढाइ है, पढाइ एकदमै राम्रो थियो मान्छेको है। अनि अरू कुराहरू पनि राम्रै थियो है। विवाह गरिसकेपछि चाहिँ मान्छेको दिमाग गयो। यसरी काम गर्छ मान्छेको जिन्दगीमा नवांश कुण्डलीले। नवांश कुण्डलीले काम गर्ने भनेको मान्छेको चाहिँ नि लगभग आधा उमेरपछि र सामान्यतया 20 वर्षपछि।
गुरुदेव,
हजुर,
यो जुन यो मान्छेले स्वास्थ्य क्षेत्र अथवा खेलकुद भनेर हजुरले भन्छ नि, त्यसको लजिक चाहिँ के हो? लग्न कुण्डलीबाट हामीहरूले हेर्दा स्वास्थ्य क्षेत्रमै अथवा खेलकुदमै जानु, किन खेलकुदको स्पोर्ट्सतिर त मङ्गल हो बढी उयो हुने, अलिकति हिम्मत दिने, जो द्वादश पनि छ। अनि पञ्चम।
यसको यस्तो छ, छैटौँ भाव भनेको, छैटौँ भाव के छ त भन्दाखेरि एउटा चाहिँ नि रोग, ऋण, शत्रु है। रोग भन्ने बित्तिकै के हुने भयो त, यो मान्छे स्वास्थ्य क्षेत्रमा काम गर्न सक्छ कि आफै रोगी बन्न सक्छ। कुरो हुन्छ नि, रोग भन्ने बित्तिकै के हुन्छ, रोग भन्ने बित्तिकै त स्वास्थ्यसँग सिधा सम्बन्ध जान्छ है। किन भन्दाखेरि स्वास्थ्य भन्ने संस्थाहरू छन् नि जहाँ रोगी नै जानियो है, रोगी नै जानियो। त्यो हुनाले यो मान्छे स्वास्थ्य रोगकै क्षेत्रमा काम गर्न सक्यो। अर्को कुरा शत्रु भनिन्छ नि, शत्रु भनेको कहाँ काम आउँछ भने सबभन्दा बढी प्रयोग हुने भनेको कम्पिटिसनमा, खेलकुदमा है। विपक्षीलाई शत्रु नै मानेर चाहिँ लड्नुपर्छ। यो क्रोधको भाव हो है, शत्रुको भाव हो। स्पोर्ट्स र जति पनि खेलकुदका गतिविधि हुन्छन् छैटौँ भावबाटै विचार गर्नुपर्छ है।
अनि यो व्यक्तिको शरीर त स्पोर्ट्समा जाने लायकको देखिन्न त गुरु, बरु स्वास्थ्य क्षेत्र नै बरु देखिन्छ त। स्पोर्ट्समा
हो, त्यो कुरा त त्यसरी हेर्नु पर्यो है। हो, त्यही भएर स्वास्थ्य क्षेत्र
हेल्थ त यसको धेरै कमजोर छ, एथलेट्समा त जान सक्दैन, स्पोर्ट्समा त सक्दैन।
हो।
चेस खेल्ला नि गुरुदेव।
चेस खेलेर
हो, त्यही भएर होइन, अब त्यो चेसको कुरा एकछिन एकछिन आफ्नो ठाउँमा छ, तर अहिले हामीले हेर्दाखेरि चाहिँ यो जानुपर्ने छैटौँ भावको कारकत्वमा हो। छैटौँ भावको कारकत्वमा स्पोर्ट्समा जान सक्ने खालको चाहिँ बढी छ कि छैन, जस्तो चिरन्जीले हेरे जस्तै हेर्नु पऱ्यो होइन। अनि त्यसपछि स्वास्थ्य क्षेत्रमा जान सक्ने खालको चाहिँ नि मानसिकता छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। अनि त्यसपछि त्यो पनि हुँदैन भने कानुनी क्षेत्रमा यो वकिल बन्न सक्ने खालको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। अप्सन हुन्छ नि त।
गुरु त्यो क्षेत्रमा गयो भने त त्यो एक किसिमको राजयोगै हुन्छ नि होइन त्यो मान्छेको लागि?
त्यो त भइहाल्छ। त्यो क्षेत्रमा छैटौँ भावको विषयमा यो मान्छेले स्टडी गर्नु, त्यो क्षेत्रमा काम गर्नु भनेको यो व्यक्तिको लागि चाहिँ नि सफलता हात पार्नु।
गुरुजी, मैले चाहिँ हजुरले हिजो अस्ति र अघिसम्म भन्नुभएको भर्सनमा चाहिँ यो मान्छे ल सेक्टरमै चाहिँ बढी प्रिफर गर्छ कि क्या? किनभने चन्द्रमा 11औँ अङ्कमा बसिरहेको छ, शनिको अङ्कमा। शनि चाहिँ अलिकति कानुनी रूपले चाहिँ नि चल्ने ग्रह भएको हुनाले यो सेक्टर चाहिँ पो प्रफिट हुन्छ कि क्या?
हजुर।
किन यता स्वास्थ्य क्षेत्र पनि त्यो मान्छेको हेल्थ नै आफै नै जीर्ण छ भने त कति औषधि खायो भने त्यो निको होला त आफै डक्टर भएर।
यो मान्छेको फेरि कस्तो छ भने धन कमाउने योग परेको छ। फेरि यसले हेर्नु, धन कमाउने भनेको त फेरि घर जग्गाको कारोबार गरेर है।
जग्गा जमिनै प्रशस्त जोड्छ यसले जोड्न त।
हो, जग्गा जमिन यसले प्रशस्त जोड्छ हेर्नु है।
होइन, अनि घर मङ्गल हेर्ने होइन गुरुदेव, जग्गा जमिनलाई मङ्गल त अनि 12औँ भावको मालिक पनि हो नि त।
त्यो त हो, तर घर जग्गा
गुरु अनि
मुद्दा मामला पनि मजाले खेप्छ गुरु यसले त।
शनि त्यहाँ चौथोमा छ, शनि जहाँ बस्यो त्यहाँ शनिले त भौतिक विकास त दिन्छ नि होइन, त्यहाँ बढाउँछ होइन र?
त्यो दिन्छ एउटा कुरा, अर्को कुरा शनि त धनभावको स्वामी हुन्, चतुर्थ भाव।
अनि शनिको तेस्रो दृष्टि नि छ मङ्गललाई छैटौँमा।
शनिलाई त चौथो घरमा त श्रापित दोष लागिहाल्यो नि, त्यहाँबाट उम्किएर बाहिर गयो भने पो शनिको कारकत्व अलिक बढ्छ त।
अनि
चौथो भावमा त शनि त सुतिसक्यो, कामै छैन।
शनिले आफ्नो चाहिँ नि भावलाई त चाहिँ बढाउँछन् नै। शनि धनभावको स्वामी चतुर्थ भावमा आएर बसेका छन् है। चतुर्थ भाव भनेको घर जग्गा है। यो व्यक्तिले धन कमाउने भनेकै घर जग्गा कारोबारबाट है। घर जग्गा कारोबारबाट यो मान्छेले धन कमाउन सक्छ। अब यो व्यक्तिले धन कुन कुन बेला कमाउँछ त भन्ने कुरा हेर्नु, धन यति कमाउँछ यो मान्छेले ए, तर कुन कुन बेला कमाउँछ हेर्नुहोस् है यसको अपर्च्युनिटीहरू। शुक्रको दशामा, बुधको दशामा, मङ्गलको दशामा, सूर्यको दशामा यो व्यक्तिले धन कमाउँछ। अझै विशेष गरेर शुक्र, बुध, मङ्गल। शुक्र र बुधको दशामा धेरै धन कमाउँछ। मङ्गलको दशामा ठिकै ठिकै कमाउँछ। सूर्यको दशामा धन खराब हुन सक्छ यो मान्छेको है। तर यो सबै बेलामा शुक्रको, बुधको, मङ्गलको दशामा यसलाई धन कमाउन रोक्छ कसले? राहुले है। राहुले रोक्छ। राहुको दान गर्दै जानु पर्यो अथवा राहुलाई मिलाउनु पर्यो क्या है। राहुको दान गर्ने अथवा राहुलाई मिलाउँदै लानु पर्यो, राहुलाई इन्भल्भ गराउनु पर्यो कि आफ्नो धन कमाउने आफ्नो काममा है। सन्तोषजीले चाहिँ अर्गला पढ्नु भएको छ होइन, यो बुझ्नु भएको छ नि, यो मैले के को आधारमा भने
हजुर हजुर गुरु।
यो अर्गला मिलाएर लाने हो है। राहुलाई मिलाउनु पर्यो कि विदेश जाने अथवा विदेशसँग सम्बन्धित
अस्ति त्यहाँ केतुसँगै शनि हुनाले अब पुच्छरसँग बसेको भएर टाउकोसँग हुनु पर्यो अब।
हो। अब जसरी हुन्छ राहुलाई त्यहाँ चित्त बुझाउनु पर्यो है।
अलिक
छैटौँ भावमा बसेका सबै ग्रहले आफ्नो दशामा धन भावलाई प्रभावित गर्छन् है। अब प्रभावित गर्छन्को मतलब तिनीहरूले धन बढाउँछन् अथवा धन सिद्ध्याउँछन्, जुनसुकै गर्न सक्छन् है। धन बढाउँछन् अथवा घटाउँछन् है। त्यो उनीहरूले हस्तक्षेप गर्छन् के, धनभावलाई हस्तक्षेप गर्छन्।
अनि छैटौँ भावको कारकत्वलाई मात्रै चाहिँ नि मिनिङमा लाने हो भने त त्यो चिजको त मतलब माइनस नै हुन्छ नि त पक्ष त होइन। जस्तै रोग लाग्नु, ऋण बढ्नु, शत्रु थपिनु भन्ने अर्थ नै लाग्छ त्यहाँ ग्रह कमजोर हुँदा त।
त्यहाँ त अब दृष्टि
छैटौँ भावमा कमजोर होइन, छैटौँ भावमा बसेको ग्रहको दशाको कुरा गरेको हामीले है।
छैटौँ भावमा बसेका जुन ग्रह छन् चारवटा, यिनीहरूको दशा लाग्दाखेरि यी ग्रहहरूले के गर्छन् त? धनभावलाई हस्तक्षेप गर्छन् है। धनभावलाई हस्तक्षेप गर्छन्। अब हस्तक्षेप गर्नु भनेको के हुन्छ? सकारात्मक नै हुनसक्छ, नकारात्मक नै हुनसक्छ। धन बढाउने काम पनि गर्न सक्छन्, धन घटाउने काम पनि गर्न सक्छन् है। तर तिनीहरूले गर्छन्, धनभावको लागि काम गर्छन् है। अब बढाउने कि घटाउने भन्ने कुरा केमा डिपेन्ड हुन्छ त भन्दाखेरि एउटा कुरा
टेन्थ हाउसले गर्छ होइन गुरुदेव?
एउटा कुरा के गर्छ भन्दा टेन्थ हाउसमा बसेको कुराहरूले त त्यसलाई डिस्टर्ब गर्छ, रोक्छ है। अब दसौँ भावमा ग्रह हुन्थेन भनेदेखि डिस्टर्बै हुन्थेन, तिनले सिधै धन दिने अथवा लुट्ने काम गर्थे। अब राहुले डिस्टर्ब गर्छन्, मैले हस्तक्षेप हुन दिन्न भन्छन्। अब जस्तो मानिलिउँ उदाहरणको लागि यो जातक जुन छ यसको मानिलिउँ शुक्रको दशा आयो है। शुक्रको दशा आयो भने शुक्रले के गर्छन्? धनभावलाई शुक्रको दशा आउने बित्तिकै शुक्रले यो धनभावलाई चाहिँ के गर्छन्? अब हस्तक्षेप गर्छन् है, हस्तक्षेप गर्छन्। अब यिनले चाहिँ धन बढाउने काम गर्छन् कि घटाउने काम गर्छन् भन्ने कुरा केमा डिपेन्ड हुन्छ त? धनभावको स्वामी र शुक्रको सम्बन्धको आधार। आफ्नो साथीको घर हो, हस्तक्षेप गरेपछि के घर भत्काउने काम त गर्दैन, आफ्नो साथीको घर त भत्काउने कुरो भएन। भनेपछि के गर्छ? शुक्रले आफ्नो दशामा, दशा अन्तर्दशामा धनभावमा हस्तक्षेप पनि गर्छन्। कस्तो हस्तक्षेप गर्छन्? धन प्लस गर्ने हस्तक्षेप गर्छन्। तर राहुले के गर्छन्? खबरदार, त्यहाँ हस्तक्षेप गर्न पाइन्न भनेर रोक्छन् यिनलाई है। अब त्यो बेलामा यो मान्छेले राहुलाई के गर्नु पर्यो त? राहुलाई चाहिँ नि चित्त बुझाइदिनु पर्यो है। राहुलाई चित्त बुझाइदियो भनेदेखि मान्छेको धनको चाहिँ यो भाँडो घैँटो भरिन्छ, शुक्रले भरिदिन्छन् है। त्यो बेलामा अब के गर्नु पर्यो? कि राहुको दान गर्नु पर्यो, कि राहुलाई चाहिँ नि इन्भल्भ गर्नु पर्यो। राहुलाई इन्भल्भ गर्नलाई के गर्नु पर्यो? कि चाहिँ नि यसले इलेक्ट्रिक, इलेक्ट्रोनिक्स, अनलाइन अथवा विदेश अथवा राजनीतिमा चाहिँ नि यो मान्छे इन्भल्भ हुनु पर्यो, कि चाहिँ राहुको सामान दान है।
गुरुदेव एउटा टेक्निकल प्रश्न गरौँ।
हजुर गर्नु।
जस्तो सुकै अवस्थामा भने हाम्रो कुण्डलीको 12वटा भावको अध्ययन गर्दाखेरि हातखुट्टा नङ्ग्रा खियाएर आर्जन गर्ने भनेको त टेन्थ हाउस हो नि त। सपोज कोही फुटबल खेल्न चाहन्छ भने पनि टेन्थ हाउसमै आएर खेल्नु पऱ्यो नि त, सडकमा गएर खेलेर त भएन होइन। भनेपछि व्यक्तिले कुनै पनि किसिमको आय आर्जन गर् होइन, मेरो जिज्ञासा, कुनै पनि किसिमको आय आर्जन गर्दछ भने उसले टेन्थ हाउसभित्रै बसेर प्ले गर्नु पऱ्यो नि त।
ठिक छ। अब हेर्नुहोस्,
हारी बोक्छ भने पनि टेन्थ हाउस प्रभावित भयो, फुटबल खेल्छ भने पनि टेन्थ हाउस प्रभावित भयो होइन, कुनै बिजनेस व्यवसायमा लागेर काम गर्छ भने पनि टेन्थ हाउसमै आएर काम गर्ने हो नि त। उसले त नङ्ग्रा ख्याउने ठाउँ त त्यहाँ हो, दिमाग लाउने ठाउँ त त्यहाँ हो। यसलाई कसरी बुझ्ने भनेर मैले प्रश्न गरेँ।
हो मैले यो कुरा तपाईँहरूलाई स्पष्ट गरिदिन्छु है।
गुरुदेव, म
यहाँ भिडियो को कसको अफ छ अन गर्नु, फेरि सुत्नुभयो भनेदेखि फेरि
सुते होइन गुरु।
अलिकति यसमा अलिकति एड गरौँ।
यहाँ फेरि उठेका मान्छेहरूलाई निद्रा लाग्छ नि त।
एसडी म्याम आज किन लुप्त अवस्थामा बस्या हो?
ठिक छ, मैले अब चिरञ्जीले चाहिँ उठाउनु भएको महत्त्वपूर्ण सवाललाई क्लियर गरिदिन्छु। यहाँहरू अरूलाई फाइदा हुन्छ कि चिरञ्जीले गर्दाखेरि अरूलाई फाइदा हुन्छ है।
अलिकति एड गरौँ यसमा।
अब हेर्नुहोस्, कर्म भाव दशौँ भाव हो है, कर्म भाव दशौँ भाव हो। अब यो चाहिँ नि जुन अहिलेको कुण्डली छ नि हामीले हेरिराखेको, यो चाहिँ यसको दशौँ भाव कुन हो त, कर्म भाव कुन हो त भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई मैले देखाइदिन्छु। एउटा चाहिँ नि कर्म भाव हो यो लग्नबाट दशौँ है। अब अर्को हेर्नुहोस्, चन्द्रमाबाट दशौँ हेर्नु त है, यसको कर्म भाव कुन हुन्छ?
1 2 3 4 5।
1 2 3 4 5 6 7 8 9 10 12 भाव है।
बाह्रौँ भाव हुन्छ, बाह्रौँ भाव हुन्छ।
यहाँ चाहिँ नि नकोर्नु है ल।
अनि फेरि दसौँबाट दसौँ जानु पर्यो।
अब दसौँबाट दसौँ गर्दाखेरि सप्तम, अनि सूर्यबाट दसौँ गर्नु, 1 2 3 4 5 6 7 8 9 10 यहाँ आयो होइन। अब यो कतिवटा आयो? चारवटा भाव आयो।
चारवटा आयो, तिनवटा त वर्स्ट नै छन्, बिग्रेकै छन्।
अब यो चारवटा भावमध्ये चाहिँ कुन भावले कुन कुन के के देखाउँछ त है। अब कर्म भावले यो मान्छेलाई के देखाइरहेछ भनेदेखि कर्म भावले देखाइरहेछ तिमीले काम गर्ने त गर, स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भनेर देखाइरहेछ नि त, स्पष्ट छ त है। त्यसपछि अर्को चाहिँ नि कुन कर्म भावको कर्म है, दसौँको दसौँले के देखाइरहेछ, जाऊ तिमी स्वास्थ्य क्षेत्रमै काम गर्ने हो भनेको छ।
होइन। फर इक्जाम्पल के छैटौँ भावकै काम गर्ने भन्ने देखाइरहेको छ।
तर दुई द्वादश भनेको त नराम्रो योगमा पर्छ होइन गुरुदेव?
अनि त्यसपछि हेर्नु, त्यसपछि अर्को चाहिँ हाम्रो कुन निस्किएको छ त भन्दाखेरि त्यसपछि निस्किएको छ यो बाह्रौँ भाव। बाह्रौँ भावको स्वामीले के भनेको छ, जाऊ तिमी त्यही छैटौँ भावकै काम गर्ने हो भनेको छ। त्यसपछि अर्को आएको छ चाहिँ नि हाम्रो तेस्रो भाव। तेस्रो भावमा चाहिँ कुम्भ राशि छ, कुम्भ राशिको स्वामी शनि छन् होइन। यी शनिले चाहिँ नि यहाँ पठाएका छन् है, शनिले चाहिँ नि यहाँ पठाएका छन् अथवा यहाँ चाहिँ नि चन्द्रमा छन्। यहाँ यो चाहिँ नि भाव भनेको कहाँ आयो त तेस्रो र चौथो भावसँग सम्बन्धित भयो। तर मेजोरिटी कहाँ आयो त? मेजोरिटी हेर्नुपर्छ नि त हामीले त होइन, बहुमत कहाँ आयो भनेर हेर्ने हो, बलाबल हेर्ने हो। सबैले भनेका छन् कि छैटौँ भावमा गएर काम गर भनेका छन्। काम गर्ने त कहाँबाट हो त भन्दाखेरि जस्तो भनौँ न, सरकारी जागिर खानेले सामान्य प्रशासन मन्त्रालयबाट जागिर खाने हो। कोही डोटी जान्छ, कोही पोखरा जान्छ, कोही चाहिँ नि होइन परराष्ट्रमा खान्छ, कोही चाहिँ नि राजदूतावासमा गएर इन्डिया अमेरिका खान्छ होइन, कोही प्रशासनमा खान्छ होइन, जहाँ खाए पनि खान्छ है। खटाउने चाहिँ दशौँ भावले हो कि है।
प्रश्न चाहिँ मिलेकै हो गुरुदेव।
प्रश्न चाहिँ मिलेको हो है, उत्तर पनि मिलेको हो, कुरो हुन्न नि। खटाउने दशौँ भावले हो है, तर दशौँ भावमै काम गर्नुपर्छ भन्ने छैन। खटाउँछ त्यो हेड अफिस हो है, हेडक्वार्टर हो त्यो है।
यो चाहिँ मैले सबै साथीहरूको जिज्ञासा होस्, यतापट्टि ध्यान जाओस् भनेर अलिकति डाइभर्ट गरेँ है गुरुदेव, त्यही मात्र।
हो ठिक छ, मैले बुझेँ है। अब यो मान्छेको चाहिँ के छ त भने यहाँ सबै अब यी चाहिँ छन् नि, शुक्रको दशा आउँदाखेरि धनभावमा हस्तक्षेप गर्छन्, धन बढाउने काम गर्छन्, राहुले डिस्टर्ब गर्छन्। बुधको दशा आउँछ दशौँ भावमा हस्तक्षेप गर्छन्, धन बढाउने काम गर्छन्, राहुले डिस्टर्ब गर्छन्। मङ्गलको दशा आउँछ धनभावमा, मङ्गलले धन भावमा हस्तक्षेप गर्छन्, तर खासै अब अलिकता घटाउने काम गर्छन् है शनिले, के अरे मङ्गलले, किन भन्दाखेरि बाह्रौँ भावको स्वामी पनि हुन् मङ्गल। अनि त्यसपछि सूर्यको दशा आउँछ, सूर्यको दशामा धनभावमा हस्तक्षेप गर्छन्, धन सिद्ध्याइदिने काम गर्छन्, किनभने यो शत्रुको घर है। अब सूर्यको दशा आएर धन सिद्ध्याउन खोज्दाखेरि पनि राहुलाई के गर्नु पर्यो त? बलियो बनाउनु पर्यो। हस्तक्षेप गर्नेलाई चाहिँ हस्तक्षेप गर्न दिन पर्यो नि त, रोक रोक भन्नु पर्यो होइन। अरू बेला चाहिँ नि राहुलाई मिलाएर लानु पर्यो है। धन बेसरी कमाउने योग छ यसको कुण्डलीमा, धन बेसरी कमाउने छ, घर जग्गा जमिन गाडी यति जोड्छ यो मान्छेले भनिसाध्यै छैन। तर समस्या यसको के हो? मानसिक समस्या। बिहा गरेपछि मानसिक समस्या बढेर जाने है।
गुरु दुई नम्बरी धन देखिँदैछु त म त कता कताबाट मान्छे दुई नम्बरी तरिकाको व्यवसाय पो यसलाई फाप्छ कि जस्तो देख्छु त मैले।
हजुर, अब यो मान्छेले होइन जसरी पनि धन कमाउँछ है। अब हेर्नुहोस् है, दुई नम्बरी त गर्छ नै।
किनभने सिधा सिधा कर्म गरेर धन कमाउने टेन्थ हाउस त राम्रो छैन भनेपछि अरू तरिकाले मात्रै कमिन्छ, इमान्दारीपूर्वक धन कमिनु त योगै देखिँदैन यो कुण्डलीमा।
कान्छी महत्वाकांक्षी ग्रह नै उसमा कर्म स्थानमा बसेपछि त अरू कुरा हेर्नै परेन नि।
यो मान्छेले धन कमाउने भनेकै, यो मान्छेले धन कमाउने भनेकै त्यस्तै हो, त्यसरी नै कमाउनु पर्छ है।
हजुरले अघि स्वास्थ्य क्षेत्र भन्नु, त्यहाँ पनि गएर काम गर्नुभन्दा टेन्डर सेन्डर हालेर यसो दुईको माल 10मा बेचेर कमाउने जस्तो,
स्वास्थ्य क्षेत्र भनेको सबभन्दा त त्यही त छ नि।
दुईलाई 10 गरेर कमाउने जस्तो छ यसो हेर्दा।
स्वास्थ्य क्षेत्रमा गएर चाहिँ नि मान्छेले चाहिँ नि अब त्यति नगरिकन धन कमिँदै कमिँदैन।
कमिँदै कमिँदैन।
कानुनको क्षेत्रमा पनि त्यति नगरिकन कमिँदै कमिन्न है।
अब 12 बजी दिउँसोलाई 6 बजी राति बनाउने त कानुन कहाँ गयो?
यसमा त यो खेलकुदसँग सम्बन्धित पनि भएको हुनाले अब सेयर मार्केट पनि एउटा गेम हो यो गुरुदेव, सेयर मार्केटमा पनि राम्रो होला नि।
होइन, त्यो हुँदैन, त्यो तर्क मिल्दैन।
सेयर मार्केट परेन।
त्यो सेयर मार्केट खेले यो भन्ने तर्क चाहिँ ज्योतिषमा मिल्दैन फेरि।
सेयर मार्केट अलिक भिन्न छ, त्यो गेमिङमा जान्छ। बरु राहु केतुको आस्पेक्टलाई फलो गर्ने भने चाहिँ बरु सेयर मार्केट मिल्छ।
हो, यो मान्छे केमा बरु हुन्छ भन्दाखेरि त्यो खेलकुदमा गएर पनि त्यो म्याच फिक्सिङ गर्न सक्छ, त्यो गर्न चाहिँ मजाले सक्छ। किनभने राहु कर्म भावमा बसेर त्यहाँ दृष्टि दिइरहेको छन् है।
बिचौलिया गरेर
अनि यो मान्छेले अङ्गारक योग पर्छ नि त, जब राहु र मङ्गलको दशा अन्तर्दशा आउँछ नि, अङ्गारक दशा, त्यो बेलामा यदि यो मान्छे स्पोर्ट्सको क्षेत्रमा छ भनेदेखि स्पोर्ट्सको क्षेत्रमा जस्तो अहिले चिरञ्जीवले भन्नुभयो नि, त्यसमा अलिकति फरक तर्क मैले दिन्छु तपाईँहरूलाई, ध्यान दिनुहोस्। ज्ञान मात्रै भएर हुन्न स्पोर्ट्स भने। स्पोर्ट्स भनेको मैदानमा गएर खेल्ने मात्रै होइन, त्यसको म्यानेजमेन्ट कमिटीमा हुनसक्छ है। स्पोर्ट्स नै हो नि त। एउटा मान्छे नेपाल क्रिकेट सङ्घको पदाधिकारी भने नि के हो त, खेलकुदकै क्षेत्रमा त छ नि त मान्छेको पेसा। तर त्यो गएर उहाँ ब्याट समात्न पर्दैन, बलिङ गर्न पर्दैन, कुरो हो नि। अब ठ्याक्क यही जातकको कुण्डली मानौँ, यो मान्छे चाहिँ नि मानिलिउँ अब क्यानको पदाधिकारी भयो होइन, टिम म्यानेजर भयो, अथवा कुनै न कुनै त्यो चाहिँ नि खेलकुदको क्षेत्रमा छ यो मान्छे, र त्यही बेलामा कुनै म्याचहरू छ भनेदेखि यो व्यक्तिले चाहिँ नि म्याच फिक्सिङहरू आदि गरेर चाहिँ नि मोटो रकममा लिन सक्छ। त्यो बेलामा राहुले रोक्दैनन् यसलाई, अर्कोलाई त्यहाँ एकदम मिल्छ ट्याक्क